यहाँ।
नमस्ते, मेरो च्यानलमा स्वागत छ सबैजनालाई।
त्यो भित्रपट्टि त्यहाँनिर राजाको मूर्ति छ, पृथ्वीनारायण शाहको। अब हामी न्यु रोडतिर जाँदैछौँ। आइपुग्न आँटिसक्यो। यहाँ चाहिँ यस्तो रङ्गी बिरङ्गीहरू पसलहरू, बाफरे बाफ, खुकुरी पनि रहेछ यहाँनिर। यो भवन भनेको क्या अघि मैले नि तपाईँलाई?
ए, यो त जलाएको।
यो चाहिँ जस्ताको तस्तै रहेछ। ओ, मलाई खुब मनपर्छ पहिलाको भवनहरू चाहिँ, एकदमै राम्रो छ। ओहो my God, यो चाहिँ अब मैले चाहिँ मन पराएको यो डिजाइनको घर चाहिँ क्या। अनि यो चाहिँ पुरानो डिजाइनको हो नि त, होइन? यहाँदेखि बाहेक कहीँ पनि छैन नेपालमा जस्तो लाग्छ कि मलाई यस्तो घर चाहिँ। यतातिर पर्दाखेरि यस्तो देखिन्छ, होइन? ओहो, आएँ म पनि काठमाडौँमा ठ्याक्क आयो त्यो गोरी मूर्तिमा हुन्छ। सेतो कलरले ढाकिएको घरहरू। यो फेरि के रहेछ हौ यस्तो? आमै, कसैले किनिदिँदैन, हेर्ने मात्रै काम गर्छ। अनि व्यापारीहरू चाहिँ बिहानदेखि दिउँसोसम्म बसिरह। सत्तसँगले मिल्दै जुल्दै यसो हेर्दाखेरि पनि अलिक चिसो चिसो छ। यहाँ चाहिँ अलिक घाम लागिरहेको रहेछ, घरमा चाहिँ एकदमै चिसो थियो। देखिराख्नु भएको छ, यो चाहिँ कुमारी घर हो अरे, होइन? यतातिर सेतो भवन सकियो भने यतातिर चाहिँ अब अर्कै खाले भवनहरू आउँछ। यो चाहिँ पहिला घर हो कि मन्दिर हो, यो बुझ्न सकिएन, तर कस्तो राम्रो छ भने नि। आहा, हेर्नु त डिजाइन, कतिले म विदेशै गएको जतिकै महसुस भइरहेछ मलाई चाहिँ। अब यतातिर चाहिँ अब हाम्रो गाउँतिर गए जस्तो फिल भइरहेछ, यतातिर हो भने चाहिँ अब यो विदेशै गएको जस्तो फिल भएको छ। आमा ल, त्यही दुःखले बनाएको अनि यहाँ कहाँ चलाउनु दिन्छ, के गरेर बाँच्न भ्याएका हो। सही। ऐ ऐ, कति साह्रो सुतेको जस्तै छ। ए अँ, माथिबाट यस्तो झ्यालबाट निक्लिने होला, आदेश दिने होला, अनि यहाँदेखि सबैजनाले हेर्नुपर्ने होला, होइन? श्रेष्ठहरूकै हो नि त यो। के हो? मल्लकालीन राज्यमा यस्तै थियो होला नि। म भित्रबाट ट्याक्क आउने दिने, अनि तलको मुनिको मान्छेहरूलाई चाहिँ मान्छे आफ्नो आफ्नै व्यस्तमा छ। अब हामी पनि जाने। सङ्ग्रहालय भने कता छ? जाऊँ न, हेर्न जाऊँ त। अब हामी सङ्ग्रहालय जाँदैछौँ है त, फेरि के हुने हो कसो हुने हो, होइन? एकदम डे टु डेट हिँड्दैछु। यता चाहिँ मेन आयो। अब मन्दिरै मन्दिर भएको स्थानमा। वाउ, मलाई पनि सरसर्ती देखिरह होला। यो परेवालाई उडाउने काम पो गरौँ क्या हो है। वाउ, त्यो सबै बुझ्छ होइन। यहाँ मकै दिनु लो, बर्बाद पार्यो। कति मजाले यहाँ बसिरहेछ सबै मिलेर। ओ, म त आएकै थिएन हौ यसमा त। बाबा हो, यहाँ यस्तो ठाउँमा त म त ल आएकै थिएन त। कति राम्रो पो रहेछ त हौ यता त। ल, म माथि यस्तो चुम्का छ। अनि तयारी अवस्थामा सबै नेपालदेखि हेरेर नेपालको पिक्चर चाहिँ यता छ। यो चाहिँ मलाई कस्तो राम्रो लागेको। म चाहिँ यस्तो यस्तो अवस्थामा पनि आएको छु। सबै यहाँ चाहिँ राजै राजाको फोटो छ। ल, कति राम्रो यो डोली, डोली जस्तै छ। पहिलाको रानी ल्याएको डोली हो किन के सामानहरू त है अहिलेको जस्तो तुलना गर्नै नमिल्ने खालको क्या। राम्रो है, कला त मान्नै पर्छ नेपालमा पनि, कला त मान्नै पर्छ क्या नेपालमा, तर यहाँ मात्रै देख्न पाइन्छ नि त फेरि।
बनाउने हो क्या बाबाको? वरिपरि वरिपरि सेतो भयो।
ए, पैसाले पुग्दैन, भ्याउँदैन क्या। यो त राजै भएर मैले नौतले दरबार। कताबाट अरे? उतैबाट? अब यतातिर हिँड्दैछौँ है त। खै त कतातिर? माथितिर पो गयौँ त।
ओहो ल
पहिलो राजा महाराजा
यहाँ ल अब हामी पनि भर्याङ चाहिँ छिर्यौँ, सानो भए पनि।
हो।
कतातिर हो?
दरबार कुन राजा बसेको दरबार?
अनि त
तपाईँ कहाँ हो घर?
मेरो घर गोर्खा।
हँ?
गोर्खा।
ए यहाँ के हेर विचार गर्न?
हेर्न आएको, छोरो मास्टरको, म नसकेर यहाँ बसेको।
ए
ए हो र?
घुँडा दुखेर जानु सक्दिनँ।
ल ओ माथिबाट घुमाउनु त, ल जानु, यसलाई खिच्नु।
आउनु।
ओहो हामी जाने भरे अँधेरो पनि रह्यो ठाउँमा पनि आइपुग्यौँ। यस्तो हुन्छ तलै तलाको ठाउँ।
नौ तला छ।
नौ तलै छ यस्तो। तला तला कति तला हो, घुम्दा घुम्दा कायल हुने भयो कि क्या हो। नौ तला पुग्दा त गाह्रो पो हुने रहेछ त।
पहिले दरबारका हेर्नु न
ओ आमामामा यस्तो झ्याल स्याल भएको आनन्दै फिल भएका ल, रमाइलो भएका ल। लु हेर्नु त,
यहाँ हेर्नु न, यस्तो काठ हालेको छ बाँसो।
सबैतिर। ओ my God, ल रमाइलो ठाउँ घुमियो त हौ। सिद्धियो। लु हेर्नु त फेरि रहेछ नि त। त्यतिकै कता कता कुद्यो हामी, घर कुद्दा कुद्दा घर हेर्दा हेर्दा काबु सर्लक्कै। ओ कोठै कोठा मान्छे तालै त सत्य। हजुर ल नौ तलामा चाहिँ यस्तो रहेछ। यहाँदेखि चाहिँ के देखिन्छ हो?
उहाँहरूको सुरक्षा भयो।
सानो पो देखिँदो रहेछ नि यहाँदेखि। जाने हो ल यही भर्याङ भर्याङ हिँड्ने होइन त।
ल हामी चाहिँ सङ्ग्रहालय घुमेको दरबारको आमालाई यस्तै
अब कतादेखि जाने हौ?
भोलि पर्सि यस्तै बनाउनुहुन्छ होला भनेर देखाउन ल्याएको।
काठको काठ किन्दा किन्दा बुहारी भइन्छ फेरि,
काठको महत्त्व कस्तो छ, यो दसौँ हजार वर्ष पनि केही हुँदैन।
काठ किन्दा किन्दा फेरि अनि पैसा त्यसो चाहिँ पहिला पहिला बनाएको गर्दाखेरि त आमामामामा डर मर्दो पो रहेछ त। पहिलाको यो बनाएको यो के होला यस्तो? एउटा कोठा पो रहेछ त, अँधेरै अँधेरो। अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। एक दुई ठाउँमा चाहिँ हामी चाहिँ हेर्न पाएनौँ होइन, त्यहाँ चाहिँ निषेध गरिएको रहेछ, त्यही भएर चाहिँ केही हामीले खिचेनौँ। अब चाहिँ हामी बाहिर आइसकेका छौँ फेरि पहिलाकै ठाउँमा। अनि चाहिँ मैले भने नि खिच्न नपाएर चाहिँ मलाई पनि अलिकति उयो नरमाइलो चाहिँ लाग्यो। घर गहनाहरू कति राम्रो राम्रो थियो त्यो भित्रभित्र होइन, यहाँ बोलेको घर गहनाहरू। अघि यहाँ हामी माथि चढेको एकदमै, अनि माथिदेखि ऊ त्यहाँ हेर्दाखेरि देखियो एकदमै रमाइलो दृश्यहरू। जे होस् आजको रमाइलो दुनियाँमा अब तपाईँहरूलाई स्वागत छ भने पनि भएन, अघि नै स्वागत गरिसकेको छ मैले होइन। यस्तो छ दुनियाँ चाहिँ। यहाँ राखेर मैले बोल्नु पर्दाखेरि चाहिँ टक्कसँगले म यहाँ धरातल मान्छेहरू आफ्नै आफ्नै उसमा पुगेको छ। अनि अब चाहिँ हामी घर फर्किनेवाला छ। आकाश पनि ढुम्म ढुम्म भएको छ खै, तर ढुम्म चाहिँ भएको छैन, घाम लागिरहेछ कि तनुमै, तर त्यस्तो देखिएको होइन। अब त्यस्तो देखेको हुनाले चाहिँ भएको हो। अनि अब हामी चाहिँ जान्छौँ होला घरतिर। के हामी अब घर जाने हो कि के गर्ने? अब घुमेर त ए डुलिसकेको छैन, फेरि यो भवन छ, डुल्दैछौँ होइन। अब भित्रभित्र जाँदैछौँ। ल कतातिर पुग्यो?
ए, यहाँ यस्तो रहेछ। फेरि यहाँ हामी डुल्दैछौँ। ओ ल छ है। म अघिदेखि 1 घन्टा भइसक्यो, घर जानुपर्ने, घर जानु पाएकै छैन। एकदमै खतरनाक रहेछ, नो पार्किङ रहेछ यहाँ चाहिँ, खतरनाक हुने भयो। अवस्था चाहिँ साँझ पख।
आजको लागि चाहिँ बाई बाई।